चिकनमा पानी नराखिकन मसलासँग यसरी मजाले भुटेपछि यो चिकन भुटुवा तयार हुन्छ। हेलो फ्रेन्ड्स, नमस्ते। अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आजको रेसिपी भुटुवा हेर्नुस् त, हेर्दै खाउँ खाउँ लाग्ने एकदमै मिठो बनेको छ। बनाउन पनि एकदमै सजिलो छ। भिडियो अन्तिमसम्म हेरेर मन परे लाइक कमेन्ट गरिदिनु होला अनि नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। यसको लागि मैले चिकन लिएको छु 400 ग्राम। यो चाहिँ थाइको भाग हो। यसलाई राम्ररी धोइसकेको छु। यहाँ मैले 1 टिस्पुन नुन राखेर अब सुरुमा यसलाई मजाले मोल्नुपर्छ। यसरी सुरुमै नुन मोलेर बनाउँदा चिकन एकदमै स्वादिलो बन्छ साथीहरू। अब कराई बसाएर तोरीको तेल राख्दैछु 4 टेबल स्पुन। मजाले यो तातिएपछि कराईको भित्र भाग यसरी सबैतिर तेलले कोट गर्नुपर्छ। अनि दुईवटा तेजपत्ता राखेर चिकन पनि राखेर यसलाई भुट्नुपर्छ। तोरीको तेल राम्ररी तातिएपछि मासु कराईमा टाँसिँदैन। अनि चिकन राखिसकेपछि यसलाई सुरुमा हाई फ्लेममा नै भुट्नुपर्छ। त्यसपछि मिडियम फ्लेममा भुट्दै अन्तिममा लो फ्लेममा यसलाई भुट्नुपर्छ। बीचबीचमा यसलाई चलाइराख्नुपर्छ। नुन मोलेर फ्राई गरेको भएर यसबाट थोरै पानी निस्किन्छ र यो पानी सुकिन्जेलसम्म हामीले ढकनी नलगाइकन यसरी भुटिराख्नुपर्छ। अब पानी सुकेपछि यसमा थोरै बेसार पाउडर राखिदिने अनि रेड चिली पाउडर पनि 1 टिस्पुन राखिदिनुपर्छ। यसलाई पनि राम्ररी यसमा मिक्स गरिदिनुपर्छ। अब चाहिँ यसलाई लो फ्लेममा भुट्नुपर्छ। बेसारहरू टाँसिन सक्छ, त्यसैले तेलमा मजाले यो बेसारलाई मिक्स गर्नुपर्छ। अनि यहाँ मैले मिडियम साइजको एउटा र आधा प्याज लिएको छु। यसलाई चाहिँ पातलो पातलो गरेर स्लाइस कट गर्नुपर्छ। यसरी पातलो पातलो गरेर काट्दा प्याज चिकनमा राखेर भुट्दा छिट्टो भुटिन्छ। अनि यसरी भुटुवा बनाउँदा प्याज अलिक बढी राख्यौँ भने चिकन एकदमै मिठो बन्छ। ल, यसरी मैले काटिसकेँ। अब यसलाई चाहिँ म अलिकति छोटो छोटो पनि बनाउँदैछु सबैलाई, हेर्नुहोस् त। ल, यो अब तयार भइसक्यो। अब यो प्याजलाई चिकनमा राखिदिनुपर्छ अनि चिकनसँग यसलाई राम्ररी भुट्नुपर्छ। यसरी भुटुवा बनाउँदा चिकनलाई ड्राई फ्राई चाहिँ गर्नु हुँदैन। यसलाई नरम बनाउनको लागि सुरुमै प्याज राखेर प्याजसँग भुट्नुपर्छ। अब स्वाद अनुसार नुन थप्नुपर्छ। नुन चाहिँ हामीले सुरुमा पनि राखिसकेका छौँ, त्यही अनुसारै अहिले थप्नुपर्छ। अब यहाँ मैले अदुवाको पेस्ट 1 टिस्पुन र लसुनको पेस्ट 1 टिस्पुन राखेँ, देखाउन चाहिँ पाइनँ। अब यसलाई पनि मजाले मिक्स गर्दै भुट्नुपर्छ लो फ्लेममा। अनि यसरी बनाएको भुटुवा हल्का पिरो पिरो नै मिठो लाग्छ, त्यसैले म यहाँ हरियो खोर्सानी लिएको छु 5-6 वटा अनि 3 वटा टमाटर लिएको छु पाकेको मिडियम साइजको। यसलाई चाहिँ मैले सानो सानो गरेर काट्दैछु। यसरी मसिनो गरेर काटेर राख्दा चाहिँ छिटो पाक्छ र चिकनमा मजाले मिक्स हुन्छ। यो हरियो खोर्सानीलाई पनि मैले सानो सानो गरेर काटेर राख्दैछु। हल्का कुच्याएर पिसेर राख्दा पनि हुन्छ अथवा धुलो खोर्सानी पनि राख्न सकिन्छ पिरोको लागि। अब यो चिकनलाई चाहिँ मैले छोपेर लो फ्लेममा पकाउँदै थिएँ। यो मजाले भुटिँदैछ। तलतिर हल्का टाँसियो भने यसरी मजाले खुर्केर निकाल्नुपर्छ। अब यसमा हामीले केही ड्राई मसलाहरू पनि एड गर्नुपर्ने हुन्छ। जिरा पाउडर हाफ टिस्पुन, धनियाँ पाउडर 1 टिस्पुन र मिट मसला हाफ टिस्पुन राखेँ। अनि यो अहिले काटेको हरियो खोर्सानीलाई पनि राखेर चलाइदिनुपर्छ राम्ररी यसलाई। यसरी भुटुवा बनाउँदा अलिकति पनि पानी नराखी घरिघरि चलाउँदै भुट्नुपर्छ। यसको भुटेको बास्ना अनि टेस्ट पनि एकदमै मिठो हुन्छ। अब यसमा यो काटेको टमाटरलाई राखिदिउँ। भर्खरै चलाएको हो, त्यसैले टमाटरलाई एकछिन गल्न दिन्छु। यसलाई छोपेर हामीले 1 मिनट जति पकाउनुपर्छ। अब टमाटर हल्का गलिसकेको छ, यसलाई पनि मजाले चिकनसँग मिक्स गरिदिउँ। अब हामीले सबै मरमसला राखिसकेका छौँ। यसलाई चाहिँ चलाउँदै छोप्दै पकाउँदै गर्नुपर्छ लो फ्लेममा। अब फेरि यसलाई छोपेर 1-1.5 मिनट पकाउँछु। हेर्नुहोस् त, तेल पनि मजाले निस्किसकेको छ। यो एकदमै राम्रोसँग भुटिँदैछ अनि मिठो बास्ना पनि आउन थालिसक्यो। टमाटर एकदमै राम्रोसँग पाकेर तेलमा मजाले भुटिएर मासुमा मिक्स हुनुपर्छ। ल हेर्नुहोस् त, लगभग सबै मसलाहरू राम्ररी गलिसकेको छ। फेरि यसलाई चलाउँदै अरू 1-2 मिनटसम्म भुट्नुपर्छ। यसरी तेल मरमसलामा भुटी भुटी बनाएको यो भुटुवा चाहिँ एकदमै मिठो हुन्छ साथीहरू। नुन अलिकति कम जस्तो लागेर थोरै नुन अरू एड गरेँ मैले।
यसरी बनाएको भुटुवा सुक्खा रोटीसँग पनि एकदमै मिठो हुन्छ, साथै सुक्खा भात अथवा दाल भातसँग जेसँग पनि एकदमै मिठो हुन्छ साथीहरू। अब चाहिँ एउटा पिस म चेक गर्छु कतिको पाक्यो। यो अलि तातो छ। ल हेर्नुहोस् त, एकदमै नरम भइसकेको छ यो। थोरै मैले गरम मसला एड गरेँ अन्तिममा। यसलाई पनि राम्ररी एकचोटि मिक्स गरिदिउँ सबै चिकनमा लाग्ने गरी। यसरी चाहिँ हामीले पानी नहालिकन चिकनको भुटुवा एकदमै नरम एकदमै स्पाइसी बनाउन सक्छौँ साथीहरू। ल अब चाहिँ मैले ग्यासको फ्लेम अफ गरिसकेँ। अब हामी सर्भ गर्नतिर लागौँ। एकदमै मिठो यो भुटुवाको रेसिपी मन परे एक लाइक कमेन्ट अवश्य गरिदिनुहोला अनि आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनुहोला। अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। अझै राम्रा राम्रा रेसिपीहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। रेसिपी सम्पूर्ण हेरेर जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बो कुक्समा यसरी नै जोडिरहनुहोला। Take care and bye bye. Happy cooking.